हङकङको व्यस्त जीवनशैलीमा बाँचिरहेका निर्मल श्रेष्ठ र सुरज गुरुङलाई वैशाख 12 गते गएको विनाशकारी भूकम्पले अन्य नेपालीहरूको जस्तै मन मस्तिष्क दुखायो। भूकम्पले तहस नहस भएको नेपाल देखेर उनीहरूको मन अत्तालियो, के गरौँ कसो गरौँ। स्थानीय सरकार, समुदाय, नेपाली सङ्घ संस्थाहरू आआफ्नो तवरले नेपाललाई सहयोग गर्न तम्सिएका थिए। निर्मल र सुरज पनि उनीहरूमध्ये कुनै एक संस्थालाई सहयोग गर्ने योजना बनाए र सहयोग गर्न शुभारम्भ पनि गरे। तर सहयोग गर्दासम्म पनि उनीहरूको मन शान्त भएन।
नेपालमा यति ठुलो डिजास्टर, यति ठुलो भूकम्प आयो, आइसकेपछि अब हामी विदेशमा बसे पनि अब अलिकति देशप्रति एउटा माया ममता हुनु स्वाभाविक कुरा भइहाल्यो।
के गर्नुपर्छ नेपालको लागि नेपालीको लागि भनेर एउटा नेपाली भएको नाताले त्योबाट भित्रबाट नै अब हृदयबाट नै के गर्नुपर्छ फिल आयो अटोमेटिकली।
र यो बेलामा पनि केही गरिएन भने एउटा चाहिँ भनौँ न एउटा आत्मग्लानी खालको भविष्यमा चाहिँ त्यस्तो खालको पर्न सक्छ भन्ने मनमा यो आफसे आप आएको कुरा हो। र त्यसपछि केही गर्ने भन्ने किसिमको योजना हामी साथीभाइमा सल्लाह गर्दै थियौँ। अनि अब त्यसपछि मेरो नजिकको साथी सुरज गुरुङ हुनुहुन्छ, उहाँलाई मैले सल्लाह गरेँ। सुरजलाई सल्लाह गरिसकेपछि अब केही न केही गरौँ भन्ने हिसाबले त्यो सानोतिनो फन्ड उठाएर कुनै संस्थालाई दिने भन्ने योजना थियो। नेपालमा कुनै यो सम्बन्धी काम गरिरहेको कुनै संस्थालाई हामीले चाहिँ डोनेट गर्ने भन्ने प्लान थियो। तर अनेक सबैबाट राम्रो सहयोग भइसकेपछि पछि हामीले चाहिँ आफै जाने योजना बनायौँ। र बनाइसकेपछि त्यसपछि कुनै एउटा निश्चित एउटा गाउँलाई, एउटा सानो गाउँलाई, हाम्रो एमाउन्ट ठुलो थिएन, बजेट ठुलो थिएन, त्यही भएर हामीले चाहिँ मतलब एउटा सानो गाउँलाई केही गरौँ भन्ने खालको योजना बनायौँ। र यसरी सोध्दै खोज्दै जाँदाखेरि सिन्धुपाल्चोकको एउटा कर्थली भन्ने गाउँ फेला पऱ्यो। त्यसको पनि पर्टिकुलर पोखरे भन्ने ठाउँ, जहाँ चाहिँ सानो दलित बस्ती करिब 40 जनाको दलित बस्ती रहेछ। त्यसपछि त्यो परिवार सङ्ख्या एराउन्ड 160 जना थियो र हामीले खोजे जस्तै गाउँ भेट्यौँ। त्यसपछि यसरी काम सुरु गरे हो हामीले।
अन्तत सारा नेपाल र नेपालीहरू रोइरहेको बेला उनीहरू हङकङको आफ्नो परिवार, जागिर, काम सबैलाई थाँती राखी आफू स्वयं नेपाल गएर सामान्य स्वयंसेवक राहत र उद्धारमा जुट्ने निर्णय गरे। यही निर्णयले नै सिन्धुपाल्चोकको कर्थलीका नेपालीहरूमा मुस्कान लिएर आएको हो। कर्थलीसँग उनीहरूको सम्बन्ध कहीँ कतै थिएन, थियो त नेपाली मानवीयताको सम्बन्ध। त्यसैले उनीहरूले दुर्गम अनि दलित परिवारहरूको बस्तीमा गएर सेवा गर्ने ठुलो मन लिएर त्यहाँ पुगेका हुन्।
त्यहाँ गयौँ। तर एउटा रकमभन्दा पनि ठुलो कुरा चाहिँ हामीलाई चाहिँ त्यहाँबाट धेरै सहयोग भयो साथीभाइहरूबाट, स्पेसली कान्तिपुर पब्लिकेसनकै साथीहरू, त्यसपछि बाहिरबाट पनि सबैले डिफ्रेन्ट खालको विचारहरू, आइडियाहरू दिनुभयो, कसरी काम गर्न सकिन्छ, कसरी काम गर्ने भन्ने खालको उहाँहरूको यो चाहिँ पैसाभन्दा पनि अलिकति आइडियाले, सोचले, विचारले काम भएको जस्तो लाग्छ मलाई चाहिँ।
यसपालि हामीले हाम्रो 50 लाखको बजेटमा हामीले चाहिँ 40वटा अस्थायी घर, 10वटा शौचालय र स्कुलको भवन निर्माणको लागि भनेर हामीले 21,05,000 हस्तान्तरण गरेँ र साथमा 3 लाख अक्षयकोष पनि दिएका छौँ। र हामीले चाहिँ मृतक परिवारका लागि भनेर 50-50 हजारको दरले हस्तान्तरण पनि गऱ्यौँ र साथमा बाल उद्यान पनि हामीले बनाइदियौँ।
चाहिँ उहाँहरूलाई, गाउँलेहरूलाई आत्मबलको पनि खाँचो थियो जस्तो भन्ने हामीलाई चाहिँ लाग्यो। जस्तै एउटा आत्मविश्वास पनि जगाउनु जरुरी छ। त्यसकारण हामीले डिफ्रेन्ट सेक्टरको व्यक्तित्वहरूलाई त्यहाँ लिएर गयौँ। जस्तै एउटा स्पोर्ट्स सेक्टरबाट हाम्रो दीपक विष्ट जानुभएको थियो, ओलम्पियन। त्यस्तै गरी तपाईँको कृषिबाट चाहिँ मदन राई कृषि विज्ञ जानुभएको थियो, डाक्टर सुभाष प्याकुरेल जानुभएको थियो, हाम्रो सञ्चारकर्मी अनि एउटा चर्चित लोकगायिका कोमल ओली, त्यसपछि अभिनेत्री करिश्मा मानन्धर, शिल्पा पोखरेल अनि विभिन्न हाम्रो सञ्चारकर्मीहरू त्यहाँ पुग्नु भएको थियो। र उहाँहरूले आफ्नो आफ्नो एउटा चाहिँ त्यसको एउटा दुईवटा मेसेज थियो। एउटा चाहिँ हामी यस्तो एउटा विपदको घडीमा पनि हामी तपाईँहरूसँगै छौँ है भन्ने एउटा चाहिँ मेसेज भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब कसरी अगाडि बढ्ने, जस्तै एउटा मदन राईले त्यहाँ कोदो र मकै मात्रै हुने खेतीपाती हुने ठाउँमा अरू के के को सम्भाव्यता त छ त भनेर उहाँले चाहिँ मतलब गाउँलेहरूलाई चाहिँ एउटा चाहिँ सरसल्लाह दिनुभयो। त्यसै गरी सुभाष प्याकुरेलले अब यस्तो विपदको घडीमा मतलब कसरी चाहिँ अब मतलब स्वास्थ्य अझै कसरी चाहिँ ख्याल गर्न सकिन्छ, कसरी स्वस्थ रहन सकिन्छ भन्ने विषयमा आफ्नो भनाइहरू राख्नुभयो। विकासानन्दले मतलब स्वामी विकासानन्दले चाहिँ अब कसरी चाहिँ एउटा चाहिँ अगाडि बढ्न सकिन्छ, एउटा चाहिँ आत्मविश्वास जगाउने खालको कुराकानी गरिदिनु भयो। अनि यस्ता कुराहरूले गर्दाखेरि एउटा चाहिँ गाउँलेमा अलिकति आत्मबल बढ्न चाहिँ सहयोगी हुन्छ भन्ने हाम्रो धारणा थियो। त्यो अनुसार हामीले प्रोग्राम डिजाइन गरेका थियौँ र केही हदसम्म हामी त्यसमा सफल पनि भयौँ भन्ने मलाई लागेको छ। आफ्नो देशप्रतिको माया ममता भन्ने कुरा स्वाभाविक रूपमा त्यो हुँदो रहेछ र विदेश बसिसकेपछि त्यो भावना अझै गहिरो हुन्छ जस्तै मलाई यो पटक मलाई फिल भयो। र अब देशको त्यो अवस्थामा मनमा कस्तो लाग्दो रहेछ भने अब सबैले सहयोग चाहिँ आफ्नो आफ्नो ढङ्गले गरिरहेछन्, तर त्यो हुँदाहुँदै पनि मैले के गर्न सक्छु त भन्ने भावना एउटा मनमा जाग्यो। त्यस कारण एउटा चाहिँ मतलब आफ्नो आत्मसन्तुष्टिको लागि पनि केही गरौँ भन्ने भावनाले हामी अघि बढायौँ। र त्यसपछि पनि एउटा चाहिँ विदेशमै बसेको भए पनि एउटा चाहिँ नेपालमै बसेरै सबै चिज हुने भन्ने पनि होइन रहेछ भन्ने मलाई फिल भयो यो पटक। अब किनभने सारा विश्वभरिका नेपालीहरूले नेपालमा लागे पुगेसम्म तन मन धनले सहयोग गर्नुभएको छ। जो प्रत्यक्ष गएर सहयोग गर्न एउटा चाहिँ सक्नुहुन्छ उहाँहरू प्रत्यक्ष गएर गर्नुभएको छ, नत्र भने अब विदेशमै बसेर पनि मतलब फाइनेन्सियली सपोर्ट गरिराख्नु भएको छ होइन। अब त्यो भावनाले नै एउटा चाहिँ केही गर्नुपर्छ भन्ने भावनाले नै एउटा नेपाली भएको नाताले नै हामीलाई यसपटक स्वदेशसम्म डोराएको भन्ने मलाई लाग्छ। त्यसको लागि फेरि हामीसँग त्यति ठुलो फन्ड भएर सुरु गर्न लागेको पनि होइन। हामीसँग वास्तवमा भन्दाखेरि अस्तिको पैसा त हामीले सबै अलमोस्ट इन्भेस्ट गरिसक्यौँ। ल फर्दर अब साथीहरूबाट जुन सहयोगको एउटा इच्छा जाहेर भइरहेछ, सहयोग हामी चाहिँ गर्छौँ, अगाडि बढौँ भन्ने किसिमको जुन कुराहरू आइरहेछ, त्यो कुरालाई नै हामीले चाहिँ आधार मानेर त्यसलाई नै एउटा उहाँहरूको विश्वासले फर्दर पनि हामी काम गर्न सक्छौँ, त्यो गाउँलाई चाहिँ केही गर्न सक्छौँ, एउटा चाहिँ त्यो गाउँलाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने अभियानलाई अगाडि बढाइरहेछौँ। र सबैको साथ भयो भने डेफिनेटली एउटा निश्चय रूपमा केही समयमा अबको 2 वर्ष 3 वर्षभित्रमा त्यो गाउँ आफैमा एउटा आत्मनिर्भर हुनेछ र त्यो गाउँले काँचुली फेर्नेछ भन्ने हामीलाई विश्वास छ। सुरज मेरो अब कलेजदेखिकै साथी हो। कलेजदेखिको साथी भन्दा पनि हाम्रो एउटै ठाउँको, उसको पनि भैरवा घर, मेरो पनि भैरवा। र यहाँ आइसकेपछि प्राय सँगसँगै हुन्छौँ हामी। अब दुःखमा सुखमा सधैँ साथै हुने गर्छौँ। र यसरी यो काम गर्दाखेरि पनि अब हामीले नै एकअर्कालाई सल्लाह गरेर अब के गर्न सकिन्छ भन्ने हिसाबले दुईजनाले नै सल्लाह गरेर अगाडि बढ्या हो। र एउटा मन मिल्ने साथी भइसकेपछि काम गर्न पनि सजिलो हुँदो रहेछ। एउटा चाहिँ सुरजलाई चाहिँ एउटा आत्मीय मित्रको रूपमा लिइरहेको छु मैले, भनौँ लिइरहेको छु भन्दा पनि एउटा नजिकको साथी हो, मन मिल्ने साथी हो भन्नु पऱ्यो।
अब मेरो जीवनमा भन्नुपर्दा अब बेस्ट फ्रेन्डमा निर्मल पनि पर्छ, मेरो बेस्ट फ्रेन्डमा। यो खालि 50 लाखबाट मात्रै सम्भव भएको होइन, किनभने हामीलाई नेपालबाट साथीभाइले यति सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगबाट नै यो काम सक्सेस भएको छ। एउटा गाउँमा एकदम खुसियाली आएको छ त्यो, किनभने उहाँहरूले जुन प्रकारले सहयोग गर्नुभयो हाम्रो नेपालको साथीभाइहरूले सायद करोडौँको उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। जुन किसिमले हौसला दिनुभयो, हामीलाई चाहिँ बाटो देखाउनु भयो, हामीलाई चाहिँ तरिका बताउनु भयो, त्यही भएर यो खालि 50 लाखमा मात्रै सीमित भएको होइन, उहाँको सहयोग बिना यो काम सम्भव नै हुने छैन। नेप्लिस टाइकोन्डो एसोसिएसनको तर्फबाट तुलसी गुरुङ दाई, त्यस्तै गरी अङ्कल रस कफी सञ्चालक वाइबी राई दाई, त्यस्तै गरी Hong Kong Nepali tennis society, Lumbini Manch, TST guides र साथमा हङकङमा बसोबास गर्दै आइरहेका भारतीय समुदाय, चिनिया तथा नेपाली दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। र चिनबाट साथी प्रदीप भण्डारी र मकाउबाट नेपाल मैत्री समाज मकाउ लगायत अरू साथीभाइहरूले पनि सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगबाट नै यो हाम्रो यो मिसन सफल भएको हो र भविष्यमा पनि यस्तो प्रकारको सहयोग पाउने आशा राख्दै र केही निरन्तरता दिने।
भन्दा पनि सुरुमा हामीलाई चाहिँ एउटा आत्मबल दिने एउटा चाहिँ भनौँ न एउटा चाहिँ सहयोगीको खाँचो थियो। त्यसको लागि सबैभन्दा पहिला मैले तुलसी गुरुङ दाईलाई यस्तो हामीले चाहिँ योजना बनाइरहेको छौँ दाई भनेर चाहिँ उहाँलाई भनेको थिएँ। उहाँको सल्लाह सुझाव चाहेको थिएँ र डोनेसन भन्दा पनि उहाँले कस्तो किसिमको सल्लाह दिनुहुन्छ त्यो अनुसार अगाडि बढौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ चाहना थियो, त्यो योजना थियो। र उहाँले चाहिँ हामीले सोचेको जुन योजना थियो त्यो योजनालाई चाहिँ एकदम पूर्ण समर्थन गर्नुभयो, हामीलाई चाहिँ मतलब हौसला दिनुभयो। त्यो अनुसार चाहिँ हामी अगाडि बढ्यौँ। त्यसपछि उहाँले यो जुन योजना छ यो योजनालाई हङकङ नेप्लिज ताइक्वान्डो एसोसिएसनको तर्फबाट करिब 10 लाख रुपियाँ डोनेसन गर्नुभएको छ, करिब 45 लाख रुपियाँ मध्ये।
त्यसपछि हाम्रो अङ्कल रसको वाइबी राई दाई हुनुहुन्छ, उहाँले करिब करिब होइन 5 लाख रुपियाँ चाहिँ हामीलाई डोनेट गर्नुभयो। त्यसै गरी Hong Kong tennis association, Hong Kong Nepalese tennis एसोसिएसनले 1 लाख रुपियाँ डोनेट गराएको छ। त्यस्तै मकाउबाट मकाउ मैत्री समाज छ, उहाँहरूले करिब 3 लाखभन्दा बढी रुपियाँभन्दा बढी सहयोग गर्नुभएको छ। त्यसै गरी चिनबाट हुनुहुन्छ हाम्रो प्रदीप भण्डारी भन्ने साथी हुनुहुन्छ, उहाँले पनि आफ्नो हिसाबले डोनेट गर्नुभयो। र यस्तो पैसा डोनेट गर्ने भन्दा पनि त्यो एउटा चाहिँ आर्थिक सहयोगको पाटो अर्को थियो। तर जुन हामीले योजना उहाँहरूलाई सुनायौँ, यस्तो योजना छ, हामी यसो यसो गर्ने प्लान गर्दैछौँ भनेर सुनायौँ, त्यसमा चाहिँ उहाँहरूको एउटा हौसला त्योभन्दा पनि ठुलो सहयोग हामीले मानेका छौँ। हाम्रो कुरालाई उहाँहरूले चाहिँ मतलब एउटा स्वीकारेर एउटा चाहिँ हामीलाई साथ समर्थन दिनुभयो। त्यो चाहिँ डेफिनेटली उहाँहरूले गरेको आर्थिक सहयोगभन्दा पनि ठुलो थियो। त्यो हौसलाले गर्दा नै हामी चाहिँ अगाडि बढ्न सक्यौँ र केही काम गर्न सक्यौँ। र अझै पनि त्यही हौसलाले गर्दाखेरि हामी अझै पनि दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने योजनामा छौँ। र त्यसको साथसाथै अब यो हङकङ, मकाउ, नेपालबाट सर्टेन पैसा जम्मा गरेरै मात्रै त्यो गाउँमा गएर काम गर्ने सम्भावना थिएन। त्यसपछि हामी नेपाल गयौँ र नेपालबाट पनि थुप्रै साथीहरू हुनुहुन्छ। विशेष गरेर अब हामी अलि यो मिडियामा काम गर्ने भएको भएर पनि अलमोस्ट धेरै साथीहरू चाहिँ सञ्चारकर्मी साथीहरू नै हुनुहुन्छ। विशेष गरेर कान्तिपुर पब्लिकेसनका, कान्तिपुर टेलिभिजनका साथीहरू, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभयो। त्यसमध्ये पनि हाम्रो कान्तिपुर साप्ताहिकको दाइ हुनुहुन्छ मुकुन्द बोगटी, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै सहयोग गर्नुभएको छ र हामी जति हङकङमा खटिया थियौँ, जति मेहनत गरेका थियौँ, त्यस्तै मेहनत उहाँले नेपाल बसेर गर्नुभएको छ। कतिपय आइडियाहरू जस्तै यो विभिन्न सेक्टरको मान्छेहरू लिएर जाने आइडिया, अनि टेम्पोररी सेल्टर बनाइदिने आइडिया, त्यसलाई पनि कसरी राम्रो गर्ने भन्ने आइडिया, धेरै आइडियाहरू उहाँले सेयर गर्नुभएको छ र उहाँको आइडिया अनुसार धेरै कामहरू भएको छ। त्यसै गरी फ्युचरमा गरिने धेरै प्रोजेक्टहरूमा पनि उहाँले एकदमै चाहिँ तन मन धनले साथ दिइराख्नु भएको छ। त्यसै गरी कान्तिपुर हाम्रो साप्ताहिक नारीका प्रधान सम्पादक हुनुहुन्छ सुभाष ढकाल दाई, उहाँ पनि एकदमै यसमा यो प्रोजेक्टमा, हाम्रो प्रोजेक्टमा सुरुदेखि नै एउटा चाहिँ हामीलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। रूपमा त्यो गाउँले केही फाइदा लिनेछ भन्ने हामीलाई विश्वास छ। त्यसका साथसाथै अब सानो ठुलो सहयोग गर्नेहरू, जुन चाहिँ हामीलाई नैतिक समर्थन दिनेहरू र आर्थिक रूपमा पनि सहयोग गर्नेहरू हङकङ, मकाउ, चिनमा धेरै हुनुहुन्छ। प्रायः चाहिँ हङकङ हङकङ भनेर मात्रै भन्छौँ। यो चिनको तिनवटै टेरिटोरी जस्तै हङकङ, मकाउ, चिन, मेनल्यान्ड चिन भयो, त्यसपछि दुईवटा तपाईँको विशेष प्रशासनिक क्षेत्र हङकङ र मकाउलाई पनि समेटेर हामी जानुपर्छ भन्ने हिसाबले यो पटक हामीले चाहिँ हङकङ, चिन, मकाउको सहयोगमा भनेर यो अभियानलाई अगाडि बढाएका हौँ। र यो अभियान सुरु भएपछि अहिले धेरै साथीहरूले सहयोग गर्न तयार देखिनु भएको छ र सबैको सानो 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 सहयोग भयो भने हामीले त्यो कर्थली पोखरेको मात्रै होइन, अरू थुप्रै गाउँहरूमा पनि केही नयाँ नौलो काम गर्न सक्छौँ, त्यो गाउँलाई चाहिँ अलिकति स्वावलम्बी बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
कर्थलीको उनीहरूले गरेको काम कर्मले सुरज र निर्मलले आज संसारका कुना काप्चामा सङ्घर्ष गरिरहेका नेपाली मन हृदय बोकेर बाँचेका सारा विश्वका नेपालीहरूलाई उत्साह प्रदान गरिरहेका छन्। हामी यसर्थ पनि विश्वस्त छौँ, नेपाली हुनलाई नेपालमा नै रहनु बस्नुपर्छ भन्ने छैन। नेपाली हृदय, सोच र विचार चाहिन्छ, सुरज र निर्मलको जस्तै।
हो धेरै छ गर्नुहोस् नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति मन गर।